साथीहरू, रिड एन्ड टेकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2081 साल मङ्सिर 19 गते बुधबार गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तर ल्याएर आएका छौँ। प्रश्न उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, नेपालको क्रिकेट इतिहासमा पहिलो पटक आयोजित नेपाल प्रिमियर लिग एनपिएलमा कति टिमको सहभागिता रहेको छ? यसको उत्तर छ 8। प्रश्न नम्बर 2, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटिपी को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 8 देखि 11, कम्बोडिया। प्रश्न नम्बर 3, मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर छ 135 मेगावाट। प्रश्न नम्बर 4, राफेल नाडाल कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? यसको उत्तर छ टेनिस। प्रश्न नम्बर 5, नेपाल चिकित्सक सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 28 र 29, काठमाडौँ। प्रश्न नम्बर 6, फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? यसको उत्तर छ BB-। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? यसको उत्तर छ सन् 2024 नोभेम्बर 21। प्रश्न नम्बर 8, लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर छ नोभेम्बर 25 देखि डिसेम्बर 10। प्रश्न नम्बर 9, फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9, ललितपुर। प्रश्न नम्बर 10, सातौं मिस्टर एन्ड मिस लिटिल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर छ मिस्टरतर्फ ओसियन जङ थापा र मिसतर्फ उपासना रामदाम, विक्रम सम्वत 2081 मङ्सिर। प्रश्न नम्बर 11, एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्यापको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? यसको उत्तर छ कम्बोडिया, विक्रम सम्वत 2081 मङ्सिर 6 देखि 9, सन् 2024 नोभेम्बर 21 देखि 24। प्रश्न नम्बर 12, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? यसको उत्तर छ ब्राउजर। प्रश्न नम्बर 13, लोकसेवा आयोगको प्रतीक चिन्ह लोगो कहिलेदेखि प्रचलनमा आएको हो? यसको उत्तर छ विक्रम सम्वत 2073 असार 1। प्रश्न नम्बर 14, 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति कहाँ निर्माण गरिएको छ? यसको उत्तर छ हेटौडा स्थित गुम्बा डाँडा। प्रश्न नम्बर 15, प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 17, 4 दिवसीय। प्रश्न नम्बर 16, सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को राष्ट्रिय पुरस्कार 2081 मा अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? यसको उत्तर छ चलचित्र बुलाकी। प्रश्न नम्बर 17, 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर छ विक्रम सम्वत 2081 मङ्सिर 5। प्रश्न नम्बर 18, नेपालको पहिलो राष्ट्रिय जलस्रोत नीति कहिले सार्वजनिक भएको हो? यसको उत्तर छ विक्रम सम्वत 2077 पुस 2। प्रश्न नम्बर 19, आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? यसको उत्तर छ नेपाल ट्रेड, नेपाल सरकारद्वारा ल्याइएको।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यस्तै खालका भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, साथै भिडियो मन परेमा लाइक गरिदिनुहोला र साथीहरूमा सेयर पनि गरिदिनुहोला। धन्यवाद।